नमस्कार, म दीप मिलन, यहाँहरूलाई दीप टिभीमा स्वागत छ। आज म निकुञ्ज अभ्यासमाला अन्तर्गत छन्द चौतारीको 229औं अभ्यास श्रृङ्खलालाई यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। 229औं श्रृङ्खला हिजो भाद्र 3 गते शिखरिणी छन्दमा भएको थियो। शिखरिणी छन्दमा गरिएको यो छन्द अभ्यास म यहाँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु। निकुञ्ज अभ्यासको छन्द चौतारी अन्तर्गत छन्द अभ्यासको हिजोको पहिलो श्लोक रहेको छ कवि सिसा थारूको। सिसा थारूको यो शेर, यी दुई शेर वाचन गर्छु म। मनै नेपाली हो, अरूसँग कहाँ मिल्छ सजिलै, यसै माटोमा नै तन बुढिन गो आज सहजै। यहाँ केही जे पाए तरुल फलवा अन्न र अरू, छ प्यारो यो माटो असल अबनीको सपुत हुँ। यही जन्मे हुर्के समय सब खर्चे हर पल, म खेल्दै माटोमा सबल ममता शिष्ट सबल। मलाई ऐ माटो अमृत समवा सुन्दर शशि, रमाउ वा नाचु छम छम यही आँगन भरि, रमाउ वा नाचु छम छम यही आँगन भरि। सिसा थारूपछि मैले वाचन गर्ने श्लोक छ कवि आदरणीय गुरु होम सुवेदीज्यूको। धरामा मान्छेले अतिशय छर्यो निर्मम बिख, सबै धरती बाझो अब हुन पुग्यो के छ र इख। यही चाला माला जमिन भरि झन झन हुन गए, बुझे भो मान्छेले यस भुवनका याम सकिए, बुझे भो मान्छेले यस भुवनका याम सकिए। होम सुवेदीपछि मैले यहाँ वाचन गर्ने श्लोक रहेको छ गिरिराज जोशीको। गिरिराज जोशीका दुईवटा श्लोकहरू रहेका छन्, म यसरी वाचन गर्छु। खनी खोस्री माटो कृषक म बनु एक सफल, चिनी आफ्नो माटो सिर्जना म गरौँ काव्य सबल। भुले माटो अन्तै अलमल हुने बाट म बचु, मुछे चिप्लो माटो अति रहरलो मूर्ति म रचु। सुघी आफ्नो माटो अमर ममता गाँस्न म सकु, र माया माटाको नित नयनमा टाँस्न म सकु।
बने यो माटाले नभ पवन तो अग्नि मिसिँदा, मिलु यही माटामा विघटित भई देह चिसिँदा, मिलु यही माटामा विघटित भई देह चिसिँदा। अबको पालोमा कवि जीवन काश्यप। धरामा माटोको अतुल महिमा जीवन यही, नहोस् माटो मान्छे खुरु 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 कतै हिँड्छ र कहीँ, बिना माटो धरती फगत सपना ठान्दछु म त, भए माटो फुल्छन् कुसुम वनमा झुल्दछ लता, भए माटो फुल्छन् कुसुम वनमा झुल्दछ लता। कवि रामहरि शर्मालाई अब वाचन गर्छु। जहाँ माटो आफ्नो स्मरण सहस गर्छ मनले, जहाँको माटोमा स्मृतिमय कला भर्छ जनले, भनौ त्यो माटोमा कुन विकटता हुन्छ र अहो, त्यहाँको माटोमा सुख सयल गर्छन् सुजनले। बुझे माटो आफै सुगम पथको प्रेरक छ यो, बुझौँ माटो आफै सकल जनको सेवक छ यो। नबिर्सौँ माटोको मृदुल सपना जीवनभरि, गरे झर्को फर्को विकल दिल रोला धर धरे, गरे झर्को फर्को विकल दिल रोला घरि घरि। अब रामचन्द्र घिमिरे। धरा बन्ने माटो तन बदन माटो छ जगमा, भएको जे जस्तो धन विभव सारा छ भगमा। अहो गर्छन् मान्छे अतिशय कुरा खास धनको, बुझौँ है माटो हो जति पनि होस् दम्भ मनको। हुने के हो पैसा गति भुवनमा तीन जसको, यही खाने जाने परम पदवी छैन यसको। यसैले हे मान्छे सुन तुजुकलौ हुन्न धनको, गरौँ सेवा माटो भुवन चिनिने हुन्छ जन जो। गरौँ सेवा माटो भुवन चिनिने हुन्छ जन जो। म कवि कोशराजको पद्यलाई यहाँ वाचन गर्छु। कवि कोशराजको पद्य।
छ माटैमा हाम्रो सकल जनको प्राण पवन, यसैमा भेटिन्छन् गिरी र छहरा सुन्दर वन। यही छन् मान्छेमा अवगुण तथा दानवपन, यही छन् ती मिठा कवि रस कलाका मृदुमन। यही छन् ती मिठा कवि रस कलाका मृदुमन। अबको पालोमा कवि गोपाल प्रसाद भण्डारी। स्वदेशी माटामा सबजना मिली उन्नति गरौँ, सुबाटामा लागे हृदय तलमा साहस भरौँ। सधैँ सधैँ टाठो बन्दै विमल कृतिबाटै यस छैरौँ। सधैँ सबै घाटा पुर्दै असल कविताले अघि परौँ। सबै घाटा पुर्दै असल कविताले अघि परौँ। अबको पालामा कवि हरिप्रसाद न्यौपाने। यही जन्मे हुर्क्यौ दिन दिन झरे बादल सँगै, बस्यो माया हाम्रा हृदय बीचमा आज अधिकै। छ माटो प्यारो यो सहजसँग भुल्नै नसकिने, यही मिल्थ्यो सारा किन अब कतै दूर बनिने। नजाऊ छाडियो घर वन सबै स्वप्न बनिँदै, सजाऊ यही माटो जनक जननी साथ घरमै। गरे दिन्छिन् पक्का श्रमसँग लजाएर धरती, कहाँ बाँझो बस्ला श्रम गर निदै सुन्दर मती। कहाँ बाँझो बस्ला श्रम गर निदै सुन्दर मती। पद्य वाचनकै क्रममा म कवि भीम खतिवडाको पद्यलाई यहाँ वाचन गर्छु। रहन्नन् मान्छेका रहर जब मान्छेसँग कुनै, रहन्नन् आस्थाका अमर धर छाती पनि कुनै। नमेचे कालीका कल कल सुशील छन् नयनमा, नरोला के माटो अपरिचित पादा हतिसँग। मलाई धरतीको अपरिमित शोभा नभन है, ढलेका स्वप्नका दुःखमय कथा केही नभन है। जहाँ ठाडो माथा अलि अलि गरे झोक्दछ बरै, सुगन्धे माटोको सुयस सहसा सुक्दछ जरै।
सुगन्धे माटोको सुयस सहसा सुक्दछ जरै। कवि नगराधिराज यति बेला। म माटोको सैया शिरमुनि सिरानी पनि यही खरानी बन्ने हो, तन पछि र मिल्ने छु म यही। त्यसैले मेरो यो तन र मन हो मृण्मय सबै, म माटोकै सेवा अब गरिरहँ गदगद भई हुँदै, म माटोकै सेवा अब गरिरहँ गदगद हुँदै। दिव्यचन्द्र आचार्य। अब यही माटो मेरो रगत भरि नै बग्दछ सबै, यही माटोले नै मुटु ढुक ढुकी छल्दछ सधैँ। यही माटो मेरो रगत पसिनाबाट मुछियोस्, सदा श्रद्धा राख्दै पुलकित भए मस्तक नुहोस्, सदा श्रद्धा राख्दै पुलकित भए मस्तक नुहोस्। हरिप्रसाद रिमाललाई अबको पालामा। हिमाले पाखाका उदर बीच छन् औषधिहरू, पहाडी पाखामा नवतरुलता छन् फलहरू, सिरैमा चाँदीको मुकुट लचिलो सुन्दर अति, छ मेरै माटो हो बदन तलमा हर्ष छ कति। बसेका काखैमा मृग शिशुहरूको दल कतै, अनेकौं झरनाको कलरव ध्वनि डुल्दछ सँगै। चिसो हावा सारा वन चौरमा घुम्दछ सदा, यही मेरो माटो प्रिय छ यसमै खेल्दछु म त। उकाले ओराले रन वन पखेरा र भिरमा हिँडेको त्यो बेला सबतिर कतै फाँट बिचमा सुसेली गाएको मधुर लयको लोकलहरी, यसै माटोको हो अरू नबकला सोच पगरे, यसै माटोको हो अरू नबकला सोच पगरे। मलाई माटाको सबल रसले जीवन दियो, मलाई माटाले टुकु टुकु सिकाई तन दियो। म हिँड्दा आफै यो मुलुक मनमा रुन्छ किन हो, म माटाको साथी हुन नसकुला यही डर भयो। अझै उस्तै उस्तै मुलुकसँग माया मनभरि। अझै उस्तै उस्तै सोझन सब छाया तनभरि, कहाँ बिर्सिन्थे यो मुलुक मनले देख्दछ सधैँ, कथा माटाकै यो मन कलमले लेख्दछ सधैँ, कथा माटाकै यो मन कलमले लेख्दछ सधैँ। कवि दुष्यन्त भट्टराईका थिए यी दुई श्लोकहरू। अबको पालोमा दिनेश पाण्डे। यही माटोमा नै ऋषि मुनिहरू जन्मिकन महायोगी बन्दै कति कति गए दिव्य सदन, यसै माटो हाम्रो प्रथम पदले कुल्चिकन बनिन् सीता माता भुवन भरको आर्त शरण, बनिन् सीता माता भुवन भरको आर्त शरण। अबको क्रममा कोकिल कण्ठकी धनी भवानी खतिवडाको पद्य वाचन गर्न गइरहेको छु। यही हाम्रो माटो मग मग सधैँ चन्दन सरी, पहाडी पाखामा चिरिबिरी गरेका बनचरी, नयाँ नयाँ भाका खोज्दै नव नव कला सिर्जना गर, फेरि आओ सारा युवक जन आफ्नै घर घर, फेरि आओ सारा युवक जन आफ्नै घर घर। पालो शारदा पौडेलको। कवि शारदा पौडेललाई यसरी वाचन गर्छु। अहो माटो मेरो हर पल म संरक्षण गरु, यही खेल्दा खेल्दै सकभर उडोस् जीवन चरु, रहोस् यस्तै हाम्रो भुवन भरमा देश ममता, यता माटो सम्झे किन किन अहो रुन्छु नि म त, यता माटो सम्झे किन किन अहो रुन्छु नि म त। म यति बेला आइपुगेको छु अत्यन्तै मिठो आवाजमा कविता सुनाउने कवि टीका आत्रेयको दुई पद्यमा। यही माटो मेरो ढुक ढुक गरे जीवन दिने, यही धरती नै हो तन मन सबै जीवन छुने, म छोडी यो माटो परमुलुकको स्वर्ग नचढु, जहाँ जन्मे हुर्के हृदय यसमा अर्पण गरौँ, जहाँ जन्मे हुर्के हृदय यसमा अर्पण गरौँ। फलु पाखा बारे गहुँ त सुठुने प्राण भरिने, यहीको माटो हो बयर अमिलो का फल दिने। उषाले टेकेको जगमग हिमाली तनसँगै, म माटोको गाउँ भजन र गरौँ भक्ति मनमै। म माटोको गाउँ भजन र गरौँ भक्ति मनमै। जहाँ टेकु माटो हृदय भरि नै छुन्छु ममता, असाध्यै प्यारो यो तन मन सधैँ झुम्दछ यता। लगाएथे माथामा तिलक जसरी झलझल भयो, लगाए छातीमा वरिपरि उसै मगमग भयो। लगाए छातीमा वरिपरि उसै मगमग भयो। टीका सुदेश निरौलाको। र अन्त्यमा मसँग दुई श्लोक छन्। यी दुई श्लोक आजको, अझ भनौँ हिजोको, माफ गर्नुहोला, हिजोका पद्यहरूलाई एकीकृत गरेर छन्द चौतारीमा प्रस्तुत गर्ने कवि पारसनाथ आचार्यका रहेका छन्। यी दुई श्लोकसँगै मैले वाचनबाट बिदा माग्छु। म राम्रो देखाउँ वरपर सधैँ हुन्छ रमिता, सिँगारे माटोमा सुन सहज फल्नेछ कनिका। फलाउ बाझोमा अधिक सुन झैँ सुन्दर फल, नभागौँ टाढा भई लुरु लुरु कतै हे दल बल। म आफ्नै माटोमा मल जल गरे भर्छु ममता, सजाई आफैले हर तरहले पार्छु समता। स्वदेशी माटोमै अनवरत लागौन तरुण, विदेशी माटोमा तन मन जले कष्ट करुण। विदेशी माटोमा तन मन जले कष्ट तरुण, कष्ट तरुण करुण, कष्ट करुण।